चाहिँ तपाईँलाई कुन कन्फिडेन्सको साथ तपाईँलाई भोट गर्नु? म त काठमाडौँ क्षेत्र नम्बर 4कै हो।
होइन, मैले यो कुराको आन्सर अगाडि गरिसकेको छु क्या। सो होइन न, I understand where you people are coming from, होइन?
होइन, मैले बुझेँ त्यो।
सो म बुझ्छु।
एकैछिन ल, एकैछिन म थप्छु ल, त्यसपछि म बोल्न दिन्छु नि, एकैछिन।
नो, त्यो होइन, एकछिन बस्नु न, सुन्नु न, मैले क्वेसन यो किन लिइरहेको छु भन्दाखेरि मेरो बिजी उसको सेड्युलको बावजुद मैले यो क्वेसन किन लिइरहेको छु भने म क्वेसनबाट भागेको छैन। तर एउटै क्वेसन तिनचोटि गर्नुभयो भने त त्यो तपाईँको पनि टाइम वेस्ट हो, मेरो पनि टाइम वेस्ट हो, होइन सर?
एकैछिन है, मैले इन्टरफियर गरेँ यो।
होइन, let me handle this, let me handle this sir.
Can we have, होइन, please, I give you, there is no unfair advantage to you, होइन? अनि so I have to give everybody the chance, so can you move to the next question, please? Thank you. मैले क्वेसन तपाईँको आशय बुझेँ मैले है। लास्ट क्वेसन चाहिँ मैले आशय बुझेँ तपाईँको क्वेसनको।
Thank you, thank you
Thank you so much है।
hello,
तपाईँहरूले धेरै कुरा भनिरहनु भएको छ, तर कस्तो कुरा गरिरहनु भएको छ भने हामीले सोसलको एक्जाममा पेज भर्नलाई धेरै भने जस्तो कुरा गरिरहनु भएको छ। तपाईँको कुरा सुन्दाखेरि एकैछिन है, एकैछिन है, प्लिज एकैछिन मलाई बोल्न दिनुहोस् न, त्यसपछि ताली बजाउनु, धेरै टाइम छ अझै ताली बजाउनु। मलाई चाहिँ अब अराजक भएर आएको चाहिँ नसोच्नु होइन, म चाहिँ आफ्नो फ्रस्ट्रेसन पोख्नलाई पनि तपाईँहरूमा आज आएको हो। अनि मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँले गर्ने कामहरू चाहिँ के हो पहिलो कुरा होइन, दोस्रो कुरा त्यसमा तपाईँको इन्भल्भमेन्ट के हुन्छ ठ्याक्कै तपाईँले भन्नु पऱ्यो। तपाईँले पोलिसी लेभल नै ल लेख्नुहुन्छ कि तपाईँ मन्त्री बनेर जानुहुन्छ कि के गर्नुहुन्छ त्यो। तेस्रो कुरा तपाईँले त्यो कुरा चाहिँ कहिलेसम्म अचिभ गर्नुहुन्छ। चौथो कुरा तपाईँले त्यो कुरा अचिभ गर्नुभयो कि भएन भनेर 5 वर्षपछि हामीले त्यो कसरी मेजर गर्ने हो, त्यो ती चारवटा क्वेसन ठ्याक्कै त्यसकै जवाफ दिनु होला। धेरै कुरा हामीले सुनिसक्यो, एप्पलको 3 गुणा धेरै जिडिपी छ भनेर त्यो ठिक कुरा हो, मैले माने त्यो एकदमै ठिक कुरा हो होइन, तर अहिलेको टाइममा हामीलाई टु the point एन्सरहरू चाहिएको छ क्या। यो कुराहरू हामीले जहिले पनि गर्न सक्छौँ। निर्वाचन आउन 30 दिनभन्दा पनि कम बाँकी छ, we need exact answers होइन। अनि दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ सचिनजीलाई चाहिँ मैले एउटा यो व्यक्तिगत क्वेसन पनि लिन्छु भनेर भन्नुभएको थियो, त्यही भएर मैले सोध्न चाहेँ, माइन्ड नगर्नु होला, फेरि पनि भन्दैछु म अराजक भएर सोचेको होइन। म चाहिँ त्रिभुवन युनिभर्सिटीमै सिभिल इन्जिनियरिङ पढेर आएको विद्यार्थी हो, मैले पास गरिसकेँ, मेरो लाइसेन्स पनि छ। अनि मैले केही दिन अगाडि चाहिँ तपाईँले चाहिँ ट्विटरमा चाहिँ तैँले चाहिँ तेरो बाउले यतिको सहकारीबाट पैसा लिएर थर्ड क्लास
मैले यसको आन्सर दिइसकेँ त यार सुरुमै, होइन?
होइन, प्लिज एकचोटि म भन्न दिनुहोस् न, तपाईँ सुन्नुहोस् न।
मैले
त्यसरी तपाईँले भन्नुभएको छ होइन, थर्ड क्लास इन्जिनियरिङ डिग्री तैँले लिइस् आफ्नो बाउले सहकारी ठगेर भन्नुभएको छ। म पनि त्यस्तै थर्ड क्लास डिग्री नै लिएर आएको भनेर भन्नुहुन्छ होला। त्यसो भए मैले चाहिँ तपाईँलाई कुन कन्फिडेन्सको साथ तपाईँलाई भोट गर्नु? म त काठमाडौँ क्षेत्र नम्बर 4कै हो।
होइन, मैले यो कुराको आन्सर अगाडि गरिसकेको छु क्या। सो होइन न,
होइन, मैले बुझेँ त्यो इन जेनरल मैले सिभिल इन्जिनियर भएर तपाईँले त्यसरी तपाईँ आफ्नो एउटा एलिटिस्ट माथिबाट हामीलाई तल हेर्नुहुन्छ भने मैले तपाईँलाई कुन आधारले तपाईँलाई भोट दिने हो?
Thank you.
होइन, यो
The question is understood. एकैछिन सर,
एकछिन सर, म भनिहाल्छु एकछिन है। सो यो क्वेसनको आन्सर मैले अगाडि दिइसकेको छु, होइन? सो कस्तो हुन्छ भने I understand where you people are coming from, होइन? सो म बुझ्छु।
एकैछिन ल, एकैछिन म थप्छु ल, त्यसपछि म बोल्न दिन्छु नि, एकैछिन।
नो, त्यो होइन, एकछिन बस्नु न, सुन्नु न, मैले क्वेसन यो किन लिइरहेको छु भन्दाखेरि मेरो बिजी उसको सेड्युलको बावजुद मैले यो क्वेसन किन लिइरहेको छु भने म क्वेसनबाट भागेको छैन। तर एउटै क्वेसन तिनचोटि गर्नुभयो भने त त्यो तपाईँको पनि टाइम वेस्ट हो, मेरो पनि टाइम वेस्ट हो, होइन सर?
एकैछिन है, मैले इन्टरफियर गरेँ यो।
होइन, let me handle this, let me handle this sir.
Can we have, होइन, please, I give you, there is no unfair advantage to you, होइन? अनि so I have to give everybody the chance, so can you move to the next question, please? Thank you. मैले क्वेसन तपाईँको आशय बुझेँ मैले है। लास्ट क्वेसन चाहिँ मैले आशय बुझेँ तपाईँको क्वेसनको।
thank you, thank you
Thank you so much है।
hello hello, नमस्ते, मेरो नाम जेनजी विद्यार्थी।
हजुर, क्विक क्वेसन प्लिज।
सरी, एउटा राख्नै पर्ने कुरो छ।
हस्
मेरो नाम जेनजी विद्यार्थी अनि मेरो मृत्यु चाहिँ भदौ 23 गते संसद भवनमा भएको थियो है। सो म उहाँको आवाजको क्वेसन राख्न चाहेँ। सो तपाईँहरू नियम बनाउने जानुहुन्छ होला सायद, त्यहाँ पनि त नियमावली छ, नियम छ नि है। सो यो प्रतिनिधि सभा नियमावली 2079 अन्तर्गत जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जुन नियम छ, नियम 71 बमोजिम सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत कुन एउटा विषयमा चाहिँ तपाईँले तुरुन्तै उठ्ने गरी आवाज उठाउनुहुन्छ, एउटा क्वेसन। अर्को चाहिँ मेरो, यदि तपाईँहरू तिनजना हार्नुभयो भने, यो पोजिटिभ लिनुपर्छ है, तिनजना हार्नुभयो भने एक अर्कालाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँले आफ्नो कम्युनिटीमा आफ्नो पिपुलसँग एट्याचमेन्ट हुने कुरो हो नि त, त्यहाँ चाहिँ कतिको एट्याचमेन्ट बनाउन सक्नुहुन्छ कि फेरि विदेशतिर लाग्नुहुन्छ पढ्नलाई, काम गर्नलाई, के गर्नलाई? त्यो एट्याचमेन्ट त्यो कसलाई कसरी तपाईँले लिनुहुन्छ, हारलाई चाहिँ कसरी लिनुहुन्छ, त्यो कुरा प्रश्न गरिदिनुहोस् र मेरो फर्स्ट क्वेसन भनिदिनुहोस्।
हस्, thank you.
Thank you so much.
म यसलाई यो क्वेसन्सहरू सबै रेलेभेन्ट छ। मैले क्वेसन्स रङ भन्न खोजेको होइन, but in the interest, public इन्ट्रेस्टको हिसाबमा चाहिँ यसलाई यो सेसनलाई कन्क्लुड गर्न चाहिँ, एन्ड we are thankful.
अघि म सचिनले भनेको कुरा रिपिट गर्न चाहन्छु। यहाँ आएर तिनैजनाले क्वेसन्स फेस गर्न चाहिँ it takes guts, होइन? यो आएर यहाँ आएर एउटा नवपुस्तासँग बसेर इन्गेज गर्न चाहिँ it takes guts. I really appreciate the fact that यहाँ आउनु भएको छ। We are very thankful. To conclude, यहाँहरूलाई चाहिँ इन यो बुलेट्समै यो दुई तिनवटा पोइन्ट्सहरूलाई चाहिँ कलेक्टिभली इन 2 मिनट्स म रेस्पोन्ड गर्न भन्छु है।
ओके, सो फर्स्टमा चाहिँ यो सोसियलको जस्तो लामो भएको भन्ने कुरा चाहिँ पोलिसी मेकिङमा अलिकति समय लाग्छ। पोलिसी मेकिङ भनेको म्याजिकले हुँदैन, होइन? सो अझै म के गर्छु एक्ज्याक्टली 1 2 3 मा भन्दाखेरि अघि साथीले भन्नुभयो मसँग डिग्री छ, मैले सर्टिफिकेट पाएको छैन। सो एलिट ओभर प्रोडक्सन चाहिँ नेपालमा अहिले समस्या छ। हामीलाई 5 लाख रोजगारी चाहिएको छ, हामीले सृजना लगभग 80,000देखि 1 लाख मात्र गरिरहेका छौँ। यसमा ठुलो समस्या छ। त्यही भएर मैले भन्दैछु 1 लाखदेखि 5 लाखको त्यो जुन खाडल छ त्यो पूर्णलाई हामीले केही फिल्डमा मजाले काम गर्नुपर्ने हुन्छ। जस्तै एउटा स्किल डेभलपमेन्ट, अपस्किलिङमा एकदमै धेरै काम गर्नुपर्ने छ। मैले अस्ति अब इन्जिनियर साथी हुनुहुन्छ, मैले अस्ति इन्डियाको डेटा हेरिरहेको थिएँ, 58% of Indian engineers are not employable भनेर आएको थियो डेटा, पार्लियामेन्टमा आएको कुरा हो। नेपालमा त्यो डेटा खोजेँ मैले भेटिनँ, होइन? म त्यो अझै हेर्दैछु। भनेपछि हामीले अहिले हाम्रो पढाइ र हाम्रो सिपको बिचको पनि जुन खाडल छ त्यो पूर्णलाई केही प्रोग्रामहरू लिएर आउनुपर्ने छ। मलाई मेरो क्षेत्रमा म के गर्छु भनेर सोध्नुहुन्छ भने मैले अलरेडी मेरो 12वटा वडा छन्, अहिलेसम्म हाम्रै छन् 12वटा वडा, होइन? सो 12वटा वडा हरेक वडामा इकाइसँग मिलेर, मेरो इकाइ कमिटीसँग मिलेर मैले त्यहाँ चाहिँ अपस्किलिङ प्रोग्राम्सहरू लन्च गर्छु। मेरो अस्ट्रेलियाको केही साथीहरू छन्, उनीहरूले केही कम्पनी चलाइरहेका छन्, विशेष गरी टेकमा इन्ट्रेस्ट भएको साथीहरूलाई यो अपस्किलिङको प्रोग्रामहरू 3 महिनादेखि 4 महिनाको प्रोग्रामहरू म लिएर आउँछु। यो मेरो क्षेत्रको कुराहरू त फेरि लार्जर लेभलमा के गर्छ भनेर सोध्नुहुन्छ भने मसँग आन्सर छ है, केही समय धैर्यता गर्नुहोला। यो एउटा म गर्छु। अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको यो इन्डियन गभर्मेन्टले नै 3 दिन अगाडि अनलाइन खबरको न्युज तपाईँले पढ्नुभयो भने इन्डियन गभर्मेन्टले इन्डियाको 15,000वटा स्कुलमा आफैले नै इन्स्टाग्राम रिल कसरी बनाउने भनेर ट्रेनिङ दिइरहेछ। The world is shifting to that direction. यदि त्यो हो भने त्यस्तो खालको प्रोग्राम्सहरू, होइन, म अहिले पनि हिजो पनि म चाहिँ मेरो क्षेत्रको केही ठुल्ठुलो IT कलेजहरूसँगै बसिरहेको थिएँ र मेरो क्षेत्र जहाँ मेरो फर्स्ट प्रायोरिटी पर्छ त्यो क्षेत्रको युवाहरूलाई कसरी अपस्किल गराउन सक्छु म यसमा विभिन्न काम गरिरहेको छु। अब यसलाई पोलिसी लेभलमा लिएर आउँ। फेरि पोलिसी लेभलको काम गफ जस्तो हुँदैन। तपाईँले म्याजिक खोज्नुभयो भने बरु मसँग डिसपोइन्ट हुनुहोस्, मलाई चाहिँ हराइदिनुहोस्, जे गर्नुहोस्, तर म आजको भोलि मलाई रिस उठेको छ, तपाईँले मलाई म्याजिक दिनु पऱ्यो भने नि म्याजिक मसँग छैन। सम्भवतः सरले नै मान्नुहुन्छ हामी कसैसँग पनि त्यो म्याजिक छ जस्तो मलाई लाग्दैन, त्यो म्याजिक हुँदैन। अब कसरी बढाउने त 1 लाखलाई 5 लाखसम्म रोजगारीको अवसर कसरी सृजना गर्ने, हामी यसमा थोरै क्रिएटिभ हुनुपर्छ। जस्तै एक दुईवटा चाहिँ आइडियाजहरू मैले निकालेको छु। नेपालको एग्रिकल्चरमा विशेष गरी हाई भ्यालु क्यास क्रपमा ठुलो पोटेन्सियल मैले देखेको छु। जस्तै एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु, यहीँ बुढानीलकण्ठ मेरो क्षेत्रमा चाहिँ एउटा बेस्ट म्याड हनी भन्ने तपाईँले सुन्नुभएको छ भने सञ्जय काफ्लेको कम्पनी हो, होइन? त्यो भाइ लमजुङ कृषि क्याम्पसमा पढेको भाइ हो, मसँगै केही समय थियो। 3000 प्रति किलो पर्थ्यो भिरमौरीको मह हाम्रो डाँडामा। त्यसलाई उसले प्रशोधन गरेर 100-100 ग्रामको डब्बामा हालेर अहिले उसले त्यसलाई युएस एक्सपोर्ट गरिरहेको छ। जो रोगनको पोडकास्टमा 1-2 वर्ष अगाडि त्यो स्टोरी चाहिँ आएको थियो। That is a possibility. हामीले यस्तो फिल्डहरू छुट्याउनु पर्ने छ जसले हामीलाई मोर चाहिँ तपाईँको चाहिँ रोजगारी सृजना गरोस्। र म लिटिगेसनमा काम गर्छु। अब म सर म 2 मिनट दिनुहोस्, म सघाउँछु। ल ओके, लिटिगेसनमा म कसरी काम गर्छु भन्दाखेरि आजको दिन तपाईँले कम्पनी खोल्नु भएको छ? कहिले खोल्नु भएको छ? Have you registered a company? म तपाईँलाई सोधेको हो, उहाँ जोन आउट हुनुभएको छ? छैन, होइन? सो कम्पनी खोल्ने प्रक्रिया एकदमै गाह्रो छ, 5 देखि 7 दिन लाग्छ। म पनि छु, होइन, म पनि छु नि, म सिधै त सांसद बन्न लागेको होइन नि त, मेरो पनि केही ब्याकग्राउन्ड छ, म नि यही कलेजबाट गएको होइन। सो तपाईँले अहिले कम्पनी रेजिस्टर गर्नुभयो भने तपाईँलाई 7 दिनसम्म लाग्छ, पेपर वर्क झन्झटिलो छ, त्यसलाई घटाएर 1 दिनसम्म ल्याउन सकिन्छ, त्यसले इन्करेज गर्छ। कम्पनी खोल्न गाह्रो छ, बन्द गर्न झन् गाह्रो छ, फेरि पनि भुक्तभोगी हुनुहुन्छ होला, हो होइन? सो यस्ता पोलिसीहरूलाई हामीले इज गर्नुपर्छ, होइन, गर्दै जानुपर्छ। अर्को कुरा नियमनको कुरा, कम्पनीलाई जसरी चाहिँ नि हाम्रो व्यापारलाई जसरी हाम्रो उसले थिचेर राखेको छ, म धन्यवाद दिन चाहन्छु अहिलेको अर्थमन्त्रीलाई जसले फुल अडिटको व्यवस्था हटाइदिनु भयो हो, त्यसले गर्दाखेरि अहिले व्यापारीहरूलाई धेरै सजिलो भएको छ। म युवाहरूलाई के प्रस्ताव लिएर जान्छु भने जस्तै अमेरिकामा फर्स्ट टाइम होम बायर्सलाई 10,000देखि 15,000 डलरको डिस्काउन्ट दिन्छ सरकारले, होइन, स्टेट हेरेर हुन्छ। त्यो मेरो बहिनीले पाइ अस्ति भर्खर टेक्ससमा घर किन्दा हो। सो म चाहिँ फर्स्ट टाइम कम्पनी स्टार्ट गर्ने युवाहरूलाई 2 वर्षको ट्याक्स मिना गर्नुपर्छ भन्ने प्रस्ताव लिएर जान्छु। I encourage that. Last 1 minute sir, सकिहाल्छ।
एक मिनट होइन, यो last point.
No, I still have a question to answer, होइन। सो पोलिसी यसरी हो क्या खासमा पोलिसी डिस्कसन भनेको हो। यसले के गर्छ, यसले एकैचोटि त्यो 50,000लाई 5 लाख बनाउँदैन, तर 50,000लाई 1 लाख बनाउँछ। पोलिसीले त तपाईँको ग्रेजुअल चेन्ज लिएर आउँछ नि, त्यो मिराकल हुँदैन। सो राइट, सो म यो पोलिसी बनाउँछु। तपाईँले अर्को कुरा सोध्नुभयो जेन्जीको भावनालाई, त्यो भावनालाई समेटेरै हामीले हाम्रो सम्पूर्ण पोलिटिकल करियरलाई दाउमा राखेर, होइन, जेरो सम गेम भन्छ नि, अल अर नथिङ, त्यो खेलेर पार्टीलाई रूपान्तरण गरेर लिएर आएका छौँ। हिजोको गल्तीलाई पनि स्वीकार्दै हामी नयाँ बनेर आएका छौँ। त्यो जेन्जीको भावना अगेन त्यति एनफ छ छैन त्यो डिस्कसनको विषय होला। मलाई गहिरो दुःख छ त्यो घटनाप्रति र हामीले त्यो बेला संलग्न जो छन् उनीहरूलाई कारवाही गर भनेकै छौँ, छानबिन आयोग पनि बनेको छ, तर यो सरकारले सकिरहेको छैन। हामी सपोर्टमा छौँ यो सरकारको, गरोस् छानबिन, गरोस् कारवाही, त्यसमा हाम्रो केही पनि छैन। तर फेरि पनि मेरो लास्ट मेसेज के हुन्छ भने प्लिज यो पोलिसी मेकिङ भन्ने कुरालाई थोरै फ्रस्ट्रेसनभन्दा माथि लगौँ, थोरै आफ्नो फ्रस्ट्रेसनभन्दा माथि लगौँ, यसमा लजिक युज गरौँ, म्याजिक हुँदैन यसमा। लजिकले के भन्छ भन्दाखेरि हामीले ब्रिक बाई ब्रिक बिल्ड गर्नुपर्ने देश हो, होइन। त्यसमा चाहिँ यहाँहरूले चाहिँ मजिसियन खोज्नुभयो भने पुनः एकचोटि 10 वर्ष खेर जान्छ।
हस्, thank you sir. म डक्टर भण्डारीलाई चाहिँ यो समेटिभ रेस्पोन्स यो आजको अलिकति।
Thank you सचिनजी। उहाँका धेरै कुराहरूसँग मेरो सहमति छ, त्यसैले म दोहोऱ्याउँदिनँ। म दुई तिनवटा कुराहरू यहाँले बुँदागत रूपमा खोज्नु भएको छ। सबभन्दा पहिला चाहिँ अपर्च्युनिटीलाई अनलिस गर्नुपर्छ, युवाहरूलाई अपर्च्युनिटी दिनुपर्छ। त्यो अपर्च्युनिटी भनेको चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हो र जबसम्म इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हुँदैन तपाईँले जब पाउनुहुन्न या मार्केटमा जब क्रिएट हुँदैन। मेरो पहिलो प्रायोरिटी चाहिँ कसरी इन्भेस्टमेन्ट अपर्च्युनिटी अनलिस गर्ने भन्ने हुन्छ पहिलो। दोस्रो, हामी कर्पोरेट कल्चर भनेर भन्छौँ। तपाईँको मार्केट बिल्ड गर्नको लागि कर्पोरेट कल्चर चाहिन्छ। त्यो भनेको तपाईँलाई लगानी गर्ने क्षेत्रहरू, त्यसका कम्पेरेटिभ एडभान्टेजहरू के हुन्, त्यो क्षेत्रमा तपाईँलाई लगानी गर्नका लागि सरकारले प्रोत्साहन गर्नु पर्यो, त्यसको टेक्नोलोजीमा तपाईँलाई एक्सेस दिनु पर्यो र सरकारले तपाईँलाई साथ दिनु पर्यो। सरकार लोकल गभर्मेन्टको काम राजनीति गर्ने होइन, लोकल गभर्मेन्टले आफ्नो पिपुलहरू, आफ्नो नागरिकहरूलाई कर्पोरेट कल्चर सिकाउने। त्यसैले हामीले लोकल गभर्मेन्टको होल कन्सेप्ट नै चेन्ज हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसले कर्पोरेट कल्चर, यसमा तपाईँले मेरो फेसबुकदेखि गएर हेर्नु भने मैले बोलाए पनि छु, त्यसलाई हेर्नु भने अलिकति हुन्छ, म यसलाई धेरै व्याख्या गरिनँ। थर्ड फ्याक्टर चाहिँ हेल्थ र एजुकेसन। मान्छेले जस्तो तपाईँले ह्युमन डेभलपमेन्ट रिपोर्टलाई हेर्नु भने 1990बाट सुरु भयो। डेभलपमेन्टको इन्डेक्स भनेका एकातिर चाहिँ हेल्थ, एजुकेसन र फ्रिडम र अर्कोतिर ग्रोथ, यी कुराहरू नभइकन ह्युमन डेभलपमेन्ट हुँदैन। त्यो डेभलपमेन्ट नभइकन मार्केट पनि हुँदैन, इम्प्लोइमेन्ट पनि हुँदैन, ग्रोथ पनि हुँदैन। त्यसैले एजुकेसन र हेल्थ चाहिँ एकदमै की फ्याक्टर छन् तपाईँको मार्केटको लागि, अपर्च्युनिटीको लागि, जबको लागि, तपाईँको आफ्नो क्वालिटीलाई बजारमा लानका लागि। त्यसले हेल्थ र एजुकेसनलाई चाहिँ फ्री बनाउनुपर्छ, एक्सेसिबल बनाउनुपर्छ र क्वालिटीको बनाउनुपर्छ। मेरो तेस्रो प्रयास त्यो हुन्छ। म एकजनाले मात्रै त्यो हुँदैन, त्यसमा एउटा पार्टीले मात्रै पनि हुँदैन, त्यो सिङ्गो पार्लियामेन्ट त्यसमा सहमत हुनुपर्छ। त्यसको कोसिस, त्यो पोलिसी डिबेटमा मैले भाग लिन्छु, तेस्रो काम म गर्छु। र चौथो काम चाहिँ युनिभर्सल कभरेज। हामीले रिस्क फ्याक्टर सोसाइटीमा हुन्छन्, प्रत्येक मान्छेका रिस्क छन्, त्यो रिस्कलाई कसरी कभरेज गर्ने भन्दाखेरि युनिभर्सल कभरेजमा हामी जानुपर्छ। चौथो सिस्टम त्यो हो। र फाइनली मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले चाहिँ यति धेरै कानुनहरू छन् कि जुन एकदमै पुराना छन्, रिटार्डेड छन्, त्यसमा ठुलो चेन्ज गर्नुपर्ने छ। त्यो कानुनलाई चाहिँ, त्यो पोलिसीलाई एउटा समस्या त लोकल गभर्मेन्टलाई पनि कानुन बनाउने अधिकार छ, प्रदेशलाई पनि छ, सङ्घलाई पनि छ। कानुन यति धेरै रेप्लिकेट भएको छन्, यति धेरै बाजेका छन्, यति धेरै समस्या छ, यो कुरालाई अन्त्य गर्न जरुरी छ। र भइरहेका पुराना कानुन जुन पिपुललाई एउटा जन्म दर्ता गर्न पनि मान्छेलाई गाह्रो छ, त्यहाँबाट मृत्यु दर्ताको प्रमाणपत्र लिन पनि गाह्रो छ। जुन हाम्रो एडमिनिस्ट्रेटिभ हर्डलहरू छन्, तपाईँले जुन भन्यो ट्याक्सको कुरा गर्नु पनि, मेरा क्लाइन्टहरूले ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिनलाई हामीले मुद्दा गर्नु परेको छ, अदालतबाट निर्णय गराउनुपर्छ, अदालतबाट निर्णय आउन कति महिना लाग्छ, अनि त्यो नआइकन दिँदैन। यो त यति धेरै, यो सोसाइटी त यति धेरै करप्ट भइसकेको छ कि म त जताततै करप्सन मात्रै देख्छु। त्यसैले हाम्रो पोलिसी डिबेटको फ्रेमवर्कले मेरो सबभन्दा पहिलो नै करप्सनलाई कसरी एन्ड गर्ने हुन्छ, त्यसमा मेरो एउटा इक्जाम्पल के छ भन्दा नागरिक आयोग, एउटा यस्तो नागरिक आयोग बनाउनुपर्छ जसले यी सम्पूर्ण व्यथितिहरू, करप्सनका सम्पूर्ण सोर्सहरूलाई कारवाही गर्ने, त्यसलाई कानुनी दायरामा ल्याउने, छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने। त्यसरी हामीले पोलिसी रिफर्म गर्न सक्यौँ भने यो मुलुकले निकास पाउँछ। अदरवाइज आजको 10 वर्ष पछाडि म अब आजको 10 वर्ष पछाडि त म डेफिनेटली क्यान्डिडेट हुन्न, मैले म्याक्सिमम् क्यान्डिडेट भने म नेक्स्ट टाइम होला, त्योभन्दा बेसी क्यान्डिडेट हुन्न। म प्रोफेसनल मान्छे हुँ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी जस्ता प्रोफेसनल मान्छेहरूले राजनीतिमा आउनु पछाडिको एउटै कारण के हो भन्दाखेरि मुलुक अहिले जुन किसिमले अस्तव्यस्त बनेको छ, यस्तोमा नागरिकको भूमिका हामीले खेल्नुपर्छ। त्यही कारणले मात्रै म पोलिटिक्समा आएको, उहाँ जस्तै म पनि पोलिटिक्समा नयाँ नै हुँ। होप तपाईँहरूलाई यो एकजना मान्छेले मिरेकल गर्न सक्दैन, कलेक्टिभली पोलिसीमा हामीले प्रयास गऱ्यौँ भने it's possible. Thank you.
धन्यवाद। आवाज अराजकताको विषयवस्तुबाट मैले सुरुवात गरेँ। आवाज अराजकता हुँदैन। यसको जुन हामीलाई असन्तुष्टि भइसकेपछि ती बाहिर आउने शब्दहरू भए यसको सम्मान गरिनुपर्छ, किनभने जो कोहीले निकालेको आवाजलाई हामी सबैले सुन्न जरुरत छ र त्यसको जवाबदेहिता हामी हुन जरुरत छ। त्यसै गरी शिक्षा र रोजगारीको विषयवस्तु पनि उठान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। शिक्षा गुणस्तरीय शिक्षा हुन जरुरत छ र हाम्रो जीवन उपयोगी शिक्षा हुन जरुरत छ। जुन चाहिँ गुणस्तरीय शिक्षाले जीवन उपयोगी शिक्षा भइसकेपछि हामीले एउटा सोचेको जस्तो लाइफलाई अगाडि बढाउनको लागि त्यसमा रोजगारीका कुराहरू हुन्छन्, त्यसमा व्यवसायका कुराहरू हुन सक्छन्, सबै कुरालाई महत्त्वको साथ लिएर जान सकिन्छ। यदि गुणस्तरीय शिक्षा भएन भने त्यो प्राप्त गर्न सकिँदैन। त्यही भएर गुणस्तरीय शिक्षा अहिलेको महत्त्वपूर्ण आवश्यकतासँग जोडिन्छ र त्यसमा पनि जीवनोपयोगी शिक्षा दिन जरुरत छ। अब दोस्रो छ, म जेसिसमा रहेर लामो समयसम्म रहिराख्दाखेरि त्यसलाई ट्रेनिङ इन्स्टिट्युसन भन्ने गरेको छ र विभिन्न खाले स्किलफुल ट्रेनिङ चाहिँ सर्वत्र सबै लेभलको लागि दिन जरुरत छ। विशेष गरी 14 देखि 59 वर्षको लागि अझ एक्टिभ नागरिक भन्ने गरिएको छ। यो अझ विशेष रूपमा उहाँहरूलाई उहाँहरूको क्षमता, उहाँको इच्छा अनुसारको विशेष खालको उहाँलाई ट्रेनिङ दिन जरुरत छ, स्किलफुल ट्रेनिङ दिन जरुरत छ, जसले गर्दाखेरि आफैले पनि म केही गर्न सक्छु भन्ने कुरालाई जोडेर लान सकिन्छ। तेस्रो मैले विषयवस्तु राखेँ, हामीले भन्ने गरेका छौँ जल, जमिन र जडीबुटी भनेका छौँ। जल, जमिन र जडीबुटीमा यसमा सरकारले सँगसँगै अन्तर्राष्ट्रियबाट विशेष लगानी ल्याएर यसलाई मजबुत बनाउन सक्यौँ भने हाम्रो देश एउटा जुन हामीले सोचेको भन्दा पनि एउटा सफल देश, आर्थिक समृद्धिकोमा महत्त्वपूर्ण एउटा हिस्सा यसले ओगट्न सक्ने देखिएको छ। जसले गर्दाखेरि आर्थिक समृद्धिको आधार तयार भयो भने सबैले रोजगारी पनि प्राप्त गर्नुहुन्छ, सबैले व्यवसाय पनि बन्न सक्नुहुने भयो। धेरै अवसरहरू यही भित्र प्राप्त भएको हुन्छन्। जुन अघि नै हामीले 8 देखि 10-13% सम्मको जुन हाम्रो बेरोजगारी समस्या छन्, यसलाई बिस्तारै कमी रूपमा हल गर्न सकिन्छ। त्यसमा पनि अझ पब्लिक पार्टनरसिप एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि गभर्मेन्टले त्यसको रेस्पोन्सिबिलिटी लिएर गरिदियो भने हामीले सोचेको भन्दा पनि अझ फरक रिजल्ट प्राप्त गर्न सकिन्छ। यदि जनप्रतिनिधि भयो भने के गर्ने? म मेरो जीवनको लागि 13 घन्टा खटेँ, अब जनताको लागि र देशको लागि 18 घन्टा खट्न तयार छु। यदि यो खालको अवसर प्राप्त हुँदाखेरिलाई जनताप्रति उत्तरदायी भएर हरेक वडा कार्यालयमा भिजिट रहन्छ प्रत्येक महिना, किनभने जुन सरकारले पुर्याएको जुन बजेट छ त्यसको कार्यान्वयन पक्ष के भइरहेको छ र त्यसको रिपोर्टिङ अथवा त्यसको प्रगति विवरण के छ भन्ने कुरो हरेक 12वटै वडामा भिजिट गरेर र सम्बन्धित नगरपालिका, त्यसपछि हाम्रो महानगरपालिका सबै योसँग समन्वय गरेर भएको कामहरू प्रगति विवरण के कस्तो भएको छ सबै जनतामाझ प्रस्तुति गरिन्छ। अब हामीलाई सबै घुम्दै फिर्दै एउटै चिजको डर हो, हामी सुरक्षित छैनौँ। अहिले यहाँ धेरै मैले देखिरहेको छु, यहाँहरू हतारिनु भएको छ, अझ साँझ पर्न थालेपछि झन् हतारिनुहुन्छ, किनभने हामी सुरक्षित रूपमा घर पुग्छौँ कि पुग्दैनौँ भन्ने पनि अहिले सुरक्षाको महत्त्वपूर्ण विषयवस्तु छ। किन नगर्ने जिपिएस सिस्टम जडान गरेर त्यसमा चाहिँ हामीलाई कहाँ छौँ, कुन अवस्थामा छौँ। आज हामी हेर्छौँ पब्लिक ट्रान्सपोर्टेसनको हामी प्रयोग गरिराखेका छौँ, हामी अझै पनि सुरक्षित छैनौँ। त्यहाँ ट्राभल गरिराख्दाखेरि कहाँ कतिखेर कुन खालको समस्या आउँछ भन्ने कुरो हामी त्यसमा क्लियर छैनौँ। जसले गर्दाखेरि सामाजिक सुरक्षा अहिले धेरै महत्त्वको साथ विषयवस्तु जोडिएको छ, जसले गर्दाखेरि हामीले लगाएको गरगहनादेखि लिएर लुट्ने अथवा डकैती गर्ने बदमासी गर्न ठुलो समस्या त्यसमा देखा परेको छ। जसले गर्दाखेरि यो सबै चुनौतीको बीच पनि हामीले समृद्धिको आधार तयार गर्नको लागि सबैमा मिलेर एउटा चाहिँ पब्लिक पार्टनरसिपमा ठुलो हिस्साको रूपमा यसलाई काम गर्न सक्छौँ र अन्तर्राष्ट्रिय लगानीलाई पनि यहाँ ल्याएर उनीहरूलाई सुरक्षाको ग्यारेन्टी गरेर अगाडि बढ्न सक्ने आधार त्यहीँबाट तयार हुन सक्छ। सँगसँगै अब अहिले खहरे खोलाको विषयवस्तु महत्त्वको विषयवस्तु जोडिएका छ। खहरे खोलाको विषयवस्तु यो हामीले 10 वर्ष अगाडि उठान गरेको विषयवस्तु अहिले हामीले देखिरहेका छौँ। विशेष गरी कपनवासीले यो कुरा स्पष्ट उहाँहरूको माइन्डमा अझै पनि प्रश्न छ। हामी हरेक मन्त्रालय कुद्यो, हरेक ठाउँ ठाउँ कुद्यो, तैपनि समस्याको समाधान भएको छैन भन्ने कुराहरू उहाँले महत्त्वसाथ उठान गर्नुभएको छ। यसको लागि के त, यसको समस्या समाधानको आधार के त भन्ने कुरा पनि आजको महत्त्वपूर्ण विषयवस्तु रहेको छ। मैले सम्भवतः यहाँले उठान गर्नुभएको विषयवस्तुलाई सम्बोधन गरे जस्तो लाग्छ। फेरि अरू विषयवस्तुमा फेरि थप क्लियर गराउँछु। धन्यवाद।
हस्, thank.